नमस्ते, welcome my new vlog guys। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है। आज फेरि मैले आएको छ मुकबङको भिडियो लिएर आएको छु मैले हैन। मकैको भात छ हैन, च्याख्ला भन्छ हैन, कहिले मकैको भात हैन, हामी चाहिँ च्याख्ला पनि भन्छ, मकैको भात पनि भन्छ। अनि फर्सी र आलुको तरकारी छ, फर्सी र आलुको तरकारी, मोही छ, प्याज र कागती छ हैन। खुर्सानी देखिहाल्नुभयो, खुर्सानी चाहिँ अब म खान्छु खान्न थाहा छैन। साग छ हैन, अनि चटनी छ, टमाटर, टिमुर हैन, हरियो धनियाँ, खुर्सानीको टमाटर छ, अनि एउटा पापड मात्र, एउटा मात्र ल्याएको छु पापड छ हैन। म यसको आज मुकबङ गर्न गइरहेको छु हैन, हेर्नु होला। खुर्सानी यहाँ राखेँ हैन। अब म खान सुरु गर्दैछु है। सेलाइसक्यो क्यामेरा सेट गर्दा गर्दै धेरै पछि हैन। यो हजुरहरूको लागि है, फर्स्ट बाइट हजुरहरूको लागि। मैले पाकेको फर्सी ल्याएर हैन, फर्सी आलु सोयाबिन छ यसमा। सेलाएको नि कुरा नगर्नु, सेट गर्दा गर्दा क्यामेरा सेट गर्दा गर्दै ढिला भइहाल्यो। लास्ट पिरो रहेछ। साग चाहिँ मैले लामो लामो गरेर काटेको छु। रायोको साग हो। गाली नगर्नु है गाइस। म हेर्नु है म कसरी खान्छु। गाउँघरतिर हामी यसरी नै खान्थ्यौँ होइन, त्यही भएर मैले आज यसरी नै खाइरहेको छु, चामलको भातमा मोही राखेर। गाइस मिठो भए हजुरहरू पनि खाने भए आउनु होला। हामी त गाउँको मान्छेहरू गाइस होइन, मजासँग मिसाएर खाने त। मजा के आयो भिडियो, मजा आयो मजा। सिकाने आउला। कहिलेदेखिबाट म यस्तो गर्छु भनेको, मकैको भात खान्छु, मकैको भातसँग मुकबङ गर्छु भन्दा भन्दै भन्दा भन्दै मैले गरेँ गाइस सुरुवात। हजुरहरू पनि गर्नु मन लाग्छ भने गर्नु होला। यसमा यस्तो गर्ने हो, जोसुकैले मलाई जेसुकै भन्नु त गुवाम गुवाम खाने हो। मिठो छ।
चाहिँ मैले उल्टो हातले हालेको छु, जुठो किन राख्नु भनेर। सानसानोमा खुब खाइन्थ्यो यो मकै र होइन, मकैको भात र अनि मोही दुधसँग गुन्द्रुकसँग। अहिले याद आउँछ। अहिले के गर्नु, बचपनको दिन याद फिर्ता आउँदैन होइन। गाउँले परियो हामी साथीहरू, गाउँले परियो। आजको लागि गाउँले हामी, सधैँको लागि गाउँले, तर गाउँको मान्छेले खाएको होइन, हामी यसरी नै खान्छौँ नि, त्यही भएर यसरी नै मजासँग खानुपर्छ आज। कम मजा आउँछ सुरु सुरु खानलाई। बाहिरको छ, भित्र तातो तातो रहेछ। खुर्सानी नि मजाको पिरो भयो। हेर्नुहोस् कसरी खान्छु मैले, हेर्नु होला। तपाईँहरू पनि मैले खाएपछि तपाईँहरूले पनि इन्जोय गर्नुहोस्, मैले खाएको देखेर। हजुरहरू पनि पकाएर खानुहोस् होइन, मोही ल्याउनुहोस्, फर्सी सोयाबिन र आलुको तरकारी पकाउनुहोस्, पाकेको फर्सी। के गर्नु, चट्टै खाना सिम्पलै छ मेरो भेराइटी, तर भेज नै हो, तर सिम्पल छ। गाइस मेरो सकिन लाग्यो होइन। कसलाई मनपर्छ मकैको भात? मलाई त एकदम बेस्ट लाग्छ। मकैको रोटी मनपर्छ, मकैको भात मनपर्छ है, लास्ट मनपर्छ मलाई। तपाईँहरूलाई कसलाई मनपर्छ होइन? मलाई चाहिँ एकदम मनपर्ने भएको कारणले म चाहिँ बनाएर खाएँ। म चाहिँ घरमा खाने म मात्रै छु, अरू कोही पनि खाँदैन। हेर्नुहोस् यसरी मोही राख्नुहोस्। वाह, यसरी गर्नुहोस्।
मजा आयो। हेर्नु होला। पापड छ। आफ्नो मुकबङ गर्दाखेरि पापडको टाइम दिएर लियो भन्थ्यो। यसमा कागती छ हेर्नु है। कागतीमा नुन दलेर खान बडो मजा आउँछ। बडा मजा आयो, मेरो खाना सक्यो होइन। एक कचौरा भात थियो मेरो, अनि यसमा एक कचौरा फर्सीको तरकारी र आलु सोयाबिन अनि दिनुभयो। दुईवटा खुर्सानी थियो, एउटा खुर्सानी खाएँ, एउटा छ बाँकी साग थियो, साग सक्यो। अब पापड थियो सक्यो। अब चटनी त्यत्रो ल्याएको थियो, दुईवटा टमाटरको चटनी थियो, यति मात्र बाँकी छ। यसमा साथसाथै थोरै नुन पनि थियो, हरियो नुन खुर्सानी कागतीलाई लिएर आएको थियो। त्यो छ गाइज, आज मेरो यो देख्नुभयो मकैको चामलको मुकबङ देखिहाल्नुभयो होइन। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ? हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ? हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला होइन। अनि मन परेन भने स्किप पनि गर्न सक्नुहुन्छ होइन। साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि दबाउनु होला, किनभने चाहिँ मेरो नयाँ न्यू भिडियो आयो भने हजुरहरू सामुन्ने सजिलै पुगोस् भनेर है। त्यतिन्जेल नै भिडियो आउने बेलासम्मको लागि सबैजनालाई अब जुठाहरू के छ, बाई बाई गाइज, सबैजनालाई मजा आयो आजको खाना, मलाई बेस्ट, सबसे बढी मुकबङ बेस्ट लाग्यो मलाई आजको।